जय मसीह प्रियजनहरू, आज म तपाईहरुलाई यो इब्रानी 10 अध्यायको 25 पद जो हामीले कसै कसैको रीति भए चाहिँ एक ठाउँमा भेला हुन नछोड, तर जति त्यो दिन नजिक आएको देख्छौ उति नै तिमीहरूले यसो गर्ने गर भन्ने विषयमा केही कुरो म बाँडचुर गर्न लागिरहेको छु। साँच्चै नै प्रियहरू, यो एउटा परमेश्वरको पवित्र शास्त्र वचनमा लेखिएको यो कुरा चाहिँ हाम्रो निम्ति एउटा आह्वान हो कि हामीले चाहिँ प्रभुको आगमन जति हामी नजिक आइरहेको, आउँदै गरेको महसुस गर्छौँ हामी, उति नै हामीहरू चाहिँ सङ्गतिको निम्ति चाहिँ एक ठाउँमा भेला हुन नछोड्नु पर्ने रहेछ भन्ने पवित्र शास्त्र बाइबलले हामीलाई आह्वान गरिरहेको छ। अब ती दिनमा हेऱ्यौँ भने हुनसक्छ यहुदीहरूमध्ये या त विश्वासीहरू जनहरू पनि धेरैले एक ठाउँमा भेला हुने आदत कतिपय परिस्थितिको कारणले छोडिसकेको हुनसक्छ। यसै कारण हिब्रूका लेखकलाई यो लेख्न बाध्य बन्यो उनी कि हामीले परमेश्वरको आगमन नजिक छ भन्ने जानिकन चाहिँ हामीहरू एक ठाउँमा भेला हुन नछोडौँ। प्रभु येशू मसीहले पनि आफ्नो सेवकाईको दौरानमा यस्तै निमन्त्रण दिनुभयो। मत्ती रचित सुसमाचार 11 अध्यायको 28 पदमा हामीले पढ्न पाउँछौँ, हे सबै मेहनत गर्ने अनि थाकेकाहरू, बोझले दबेकाहरू, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। प्रभुले पनि आह्वान गर्नुहुन्थ्यो। हिब्रूका लेखकले पनि यसरी आह्वान नै गरिरहेका छन्। यसकारण प्रेरितको किताब 3 अध्यायको 1 अध्यायको 4 पदको आधारमा जब प्रभु येशू मसीह स्वर्गारोहण हुनुभयो अघि, त्यति बेला उहाँले के हुकुम गर्नुभएको थियो भने चाहिँ तिमीले यरूशलेमलाई नछोड्नु, तर to wait for the promise of Father, पिताको प्रतिज्ञालाई पर्खनु भनेर। यसै कारण हामीहरू एक ठाउँमा भेला हुँदाखेरि चाहिँ हामीलाई के के फाइदा हुन्छ त भन्ने कुराहरू हामी एक दुईवटा कुरा जानिराखौँ। जब हामीहरू एक ठाउँमा भेला हुन्छौँ नि प्रियहरू, तब हामीले त्यहाँनिर हाम्रो वचनको सङ्गति हुन्छ। हामीहरू परमेश्वरको पवित्र शास्त्र बाइबलको वचनहरूद्वारा हामी शिक्षा पाउँछौँ, हामी सल्लाह पाउँछौँ, अनि हामी कुन मार्गमा चल्नुपर्ने हो त्यो विषयमा हामीलाई बताइन्छ। यो एक ठाउँमा भेला हुँदाखेरि चाहिँ हामीलाई फाइदा हुने यो पहिलो कुरो हो। यो यस्तो होइन कि जान मन लागे जाने, जान मन नलागे नजाने, यो कुनै अप्सनल होइन, तर यो एकदम म्यान्डेटरी हो तपाईँ र मेरो आत्मिक जीवनको फाइदाको निम्ति। अनि दोस्रो फाइदा चाहिँ के छ भने we have fellowship with one another. सङ्गी विश्वासीहरूसँग हाम्रो के हुन्छ? सङ्गति हुन्छ। अनि यो सङ्गति चाहिँ हाम्रो केवल सङ्गी विश्वासीहरूसँग मात्र होइन, तर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टसँगको सङ्गति हो नि त। उहाँको सङ्गतिमा यस प्रकारले हामीलाई बोलाएको छ। अनि जति हामी परमेश्वरका लोकहरूको सङ्गतिमा हामी रहन्छौँ, उति हामी संसारका भौतिक कुराहरूदेखि टाढो, हाम्रो आत्मालाई संसारको अभिलाषाहरूदेखि टाढो राख्नमा मद्दत गर्दछ। जस्तो उदाहरणको लागि हामीले सामसोनको जीवनमा हेऱ्यौँ भने जति उनी दलिलाको नजिक गए उति उसलाई परमेश्वरको उपस्थितिदेखि उसलाई टाढो लाँदै गइरहेको थियो। समयमा उनको आँखा खोलिएन, तर अन्तमा उनको जीवनमा एउटा यस्तो मोड आयो प्रियहरू, परमेश्वरको आत्मा उसको जीवनबाट निस्किगएको, हटिगएको उसलाई थाहै भएन भनिकन बाइबलले बताउँदछ। अनि अर्को कुरो कि परमेश्वरको लोकहरूको सङ्गतिमा हामी एक ठाउँमा भेला हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी प्रभु येशू मसीहको मृत्युको सम्झना पनि हामी गर्न सक्छौँ। हरेक आइतबार हामी प्रभुको भोजबाट सहभागी बनेर हामी के गर्न सक्छौँ? उहाँको मृत्युको सम्झना हामी गर्न सक्छौँ। अनि यो प्रभुको चाहना पनि हो। उहाँले बाइबलमा भन्नुभएको छ कि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ अनि यो कचौराबाट पिउँछौ, do this in remembrance of me, यो मेरो सम्झनामा गर्ने गर। अनि अर्को कुरो चाहिँ हामीलाई फाइदा हुन्छ, हामी प्रार्थना गर्छौँ। हामी एकादोसरासँग एक ठाउँमा भेला हुँदाखेरि हाम्रो कर्पोरेट प्रेयर, माण्डलिक प्रार्थना, सामूहिक प्रार्थना हुन्छ हाम्रो। जुन सामूहिक प्रार्थनाले चाहिँ मण्डलीमा धेरै ठुला ठुला कामहरू भएको हामीले पवित्र शास्त्र बाइबलमा पढेका छौँ। मण्डलीले अटुट प्रार्थना गरेको कारणले कति ठुला ठुला कामहरू भएका छन् बाइबलमा। कतिवटा उदाहरणहरू हामी हेर्छौँ प्रियहरू। प्रभुको दास पतरस झ्यालखानमा हुँदाखेरि मण्डलीले अटुट प्रार्थना गरे, अचम्म प्रकारले उनी छुटकारा भए जेलबाट। पौल अनि सिलास पनि जेलखानमै थिए, उनीहरूको निम्ति पनि मण्डलीले प्रार्थना गरे अनि उनीहरूको छुटकारा केवल उनीहरूको लागि मात्रै होइन, तर फिलिपियन त्यो जेलका त्यो शासकले पनि प्रभुलाई पाउने कारण भयो। अनि यस्तो प्रकारले हामी पुरानो नियममा पनि हामीले हेऱ्यौँ भने दानियलको किताब 2 अध्यायको 17 पदमा अघि दानियल अनि उनका साथीहरूले प्रार्थना गरे अनि यो प्रार्थनाको प्रत्युत्तरमा चाहिँ उनीहरूको प्राण पनि बाँचेका घटनाहरू हामी प्रशस्तै पाउँछौँ। र यस प्रकारले उनीहरूले आफ्नो मात्रै प्राण बचाएनन्, तर राजाको क्रोधलाई पनि शान्त पारे अनि परमेश्वरबाट त्यो प्रकाश पाए, राजाको सपनाको अर्थ बताए, जसद्वारा उनीहरूले आफ्नो प्राण मात्र होइन तर राजाको हुकुम अनुसार उनको राज्यमा भएका जति पनि ज्ञानी पुरुषहरू थिए उनीहरूलाई मार्छु भनेर उनले प्रण गरेका थिए। उनको मुखबाट शब्द निस्किसकेको थियो, वापस लिनु पर्यो। अर्थात् दानियल अनि उनका मित्रहरूले प्रभुसँग प्रार्थना गरे अनि प्रार्थनाको प्रत्युत्तरमा राजाको सपनाको अर्थ उनीहरूले खोल्ने त्यो रहस्य उनीहरूले पाए अनि त्यो रहस्य राजालाई बताउँदा हुँदै राजाको क्रोध थामियो अनि अरूहरूको पनि प्राण बाँचेको छ। यसकारण प्रियहरू, हामी नसोचौँ इब्रानीको किताब 10 अध्यायको 25 पद चाहिँ केवल एउटा लेखिएको कुरा मात्रै होइन, तर हामीहरू एक ठाउँमा भेला हुन नछोडौँ। जति त्यो दिन अर्थात् प्रभु येशू ख्रीष्टको आगमनको दिन जति हामी नजिक आएको हामी आभास गरिरहेका छौँ, उति नै हामीहरू एका दोस्राको सङ्गतिमा एउटा ठाउँमा हामी भेला हुन छोड्नु चाहिँ नहुने रहेछ भन्ने पवित्र शास्त्र बाइबलको यो शिक्षा हो। प्रियहरू, सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।